नमस्कार श्रोता तथा दर्शकवृन्दमा म के.एन. शर्माको न्यानो अभिवादन। आज धेरै लामो समयपछि एउटा कविता भन्ने रहर जागेको छ, त्यसैले म एउटा कविता लिएर उपस्थित भएको छु, स्वीकार्नुहोला। आजको मेरो कविताको शीर्षक रहेको छ मुर्दाको देशमा अझै जिउँदै रहेछ त्यो मान्छे। हवस् त, स्वीकार्नुहोला। मुर्दाको देशमा अझै जिउँदै रहेछ त्यो मान्छे। कविता सुरु हुन्छ। लुटिने भेटियो, लुट्ने कोही भेटिएन, दोषी भेटियो, दोषो थोपार्ने कोही भेटिएन। झुट बोलेर होइन, सत्य बोलेर दोष ठहरिने पनि भेटियो। झुट बोलेर होइन, सत्य बोलेर दोषी ठहरिने पनि भेटियो। म जस्तै रहेछ त्यो, म जस्तै रहेछ त्यो पहाडमा जन्मिएको मान्छे, पाखो खोस्रिएको मान्छे, भकारो सोरेको मान्छे, ढुङ्गासँग पसिना साटेको मान्छे, माटोको गन्धमा जीवन जोतेको मान्छे अझै जिउँदै रहेछ, अझै जिउँदै रहेछ। हातमा घाउ छन्, हातमा घाउ छन्, तर आत्मामा झुकाउ छैन। हातमा घाउ छन् तर आत्मामा झुकाउ छैन। खुट्टामा धुलो छ, हिलो छ, तर मनमा कुनै मलिनता छैन, तर मनमा कुनै मलिनता छैन। त्यो मुर्दाको देशमा अझै जिउँदै रहेछ त्यो मान्छे। त्यो मुर्दाको देशमा अझै जिउँदै रहेछ त्यो मान्छे। सत्यको पुल्ठो झोस्दै हिँड्दो रहेछ, सत्यको पुल्ठो झोस्दै हिँड्दो रहेछ, तर राति राति किन हो थाहै छैन, किन हो थाहै छैन। बुढाहरू भन्थे पहाड कहिले झुक्दैन, बुढाहरू भन्थे पहाड कहिले झुक्दैन, आँधी आए पनि उभिरहन्छ, अनि एक दिन त्यही मौन चिच्याउनेछ, एक दिन अनि एक दिन त्यही मौन चिच्याउनेछ, एक दिन त्यही भिड बिउजिनेछ र सत्यले फेरि शिर उठाउनेछ त्यही मुर्दाको देशमा, त्यही मुर्दाको देशमा। त्यो दिनसम्म, त्यो दिनसम्म म पहाडकै सन्तान भएर सत्यको बाटो नछोडी उभिरहनेछु, उभिरहनेछु। त्यो दिनसम्म म पहाडकै सन्तान भएर सत्यको बाटो नछोडी उभिरहनेछु, उभिरहनेछु। धन्यवाद।